विशेष गरी आज हामी कसरी साँचो पश्चाताप गर्ने र साँचो पश्चाताप भनेको के हो अनि साँचो पश्चातापले कसरी चङ्गाई ल्याउँछ भन्ने बारे चाहिँ आज हामी हेर्नेछौँ। ठिक छ, हामी सुरुमा दोस्रो कोरिन्थी 7:10 हेरौँ न है। हुन्छ, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछितो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ भनेर यहाँनिर लेखेको छ। तपाईँहरू कहिल्यै पनि पापको कारणले गर्दाखेरि दुखित हुनुभएको, रुनु भएको छ त? छ कोही तपाईँ पापको कारणले गर्दाखेरि मैले यो पाप गरेँ, परमेश्वरको नजरमा दृष्टिमा चाहिँ यो गलत गरेँ भनेर एकदमै दुखी हुनुभएको छ? तपाईँको आँखाबाट चाहिँ आँसु खसेको छ? अर्को प्रश्न पनि सोध्न चाहन्छु। अनि त्यो पछुतो त गर्नुभयो, पश्चाताप त गर्नुभयो, आँसु खसाल्नुभयो, त्यो आँसुले तपाईँलाई परमेश्वरतर्फ फर्काएको छ कि केवल केही समयको लागि चाहिँ रुनु मात्रै भयो, आँसु मात्रै खसियो, ला म त यस्तो पो गरेँ भन्ने मात्रै लाग्यो, अथवा तपाईँ साँच्चीकै परमेश्वरतर्फ चाहिँ फर्कनु भएको छ? धेरै मानिसहरू माफ माग्छन् होइन, धेरै मानिसहरू रुन्छन् पनि, अपराध बोध पनि गर्छन्, तर सबैले पश्चाताप भन्ने गरेका हुँदैन। मण्डलीमा पनि आज त्यो समस्या छ। मण्डलीमा पनि पश्चाताप गर्ने व्यक्तिहरू चाहिँ कम छन् होइन। अपराध बोध हुनु पश्चाताप होइन, पछुतो भनेको पश्चाताप होइन, क्षमा माग्नु मात्रै, एकचोटि सरी भन्नु मात्रै फेरि पश्चाताप पनि होइन। तर बाइबलीय अर्थमा पश्चाताप भनेको के हो र के कुरासँग चाहिँ यो जोडिन्छ भन्ने कुराहरू चाहिँ आज हामी हेर्नेछौँ। तर कोही व्यक्तिले अपराध बोध हुन्छ होइन, आँसु पनि खसाल्छ, तर जीवन परिवर्तन होइन भने चाहिँ त्यो पश्चाताप होइन भन्ने कुरा चाहिँ हामीले थाहा पाउन आवश्यक छ। आज हामी बाइबलबाट पश्चातापको अर्थ के हो भन्ने कुरा चाहिँ, साँचो पश्चाताप के हो भन्ने कुरा चाहिँ हेर्नेछौँ। साँचो पश्चातापको निम्ति चाहिँ ग्रिक भाषामा चाहिँ मेटानोए भन्ने एउटा शब्द छ, जसले चाहिँ दुखी हुनु अथवा पछुताउनु मात्र भन्ने बुझ्दैन, तर त्यो मेटानोए को वास्तविक अर्थ चाहिँ मन परिवर्तन हुनु, सोच परिवर्तन हुनु र दिशा परिवर्तन हुनु र परमेश्वरतर्फ फर्कनु भन्ने चाहिँ बुझिँदो रहेछ। पश्चाताप भनेको चाहिँ सोच परिवर्तन हुनु, पश्चाताप भनेको चाहिँ मन परिवर्तन हुनु र दिशा परिवर्तन हुनु, त्यसै पश्चाताप हो। एउटा भजन गीत गाउँछौँ नि, सधैँ खाने थोक मैले खान छोडेँ, फेरि खायो भने चाहिँ फेरि पश्चाताप गरेको है। यसले केवल भावनाको परिवर्तन मात्रै बुझाउँदैन साँचो पश्चातापले, यसले चाहिँ जीवनको परिवर्तनलाई चाहिँ बुझाउँदछ। अनि ग्रिक शब्दमा पनि त्यहाँनिर सुब भन्ने शब्द छ, सुब भन्ने शब्द छ, प्रयोग गरेको छ, जसको अर्थ चाहिँ फर्कनु भन्ने चाहिँ छ। पश्चाताप भनेको चाहिँ पापबाट फर्केर परमेश्वरलाई फर्कनु हो भन्ने कुरा छ। त्यसलाई हामीले यसो विचार गर्यौँ भने यु टर्न होइन, ठ्याक्कै के गर्नु त, यु टर्न लिनु, गाडीले लिन्छ नि होइन, ठ्याक्कै त्यो बाटो गएर बेला ठ्याक्कै फर्किन्छ नि, त्यो कुरालाई पनि बुझाउँदछ। अब उदाहरणको रूपमा कल्पना गर्नुहोस्, तपाईँ गलत बाटोबाट पोखरा जान खोज्दै हुनुहुन्छ, तपाईँ बिच बाटोमा गइसकेपछि के थाहा पायो भन्दै गर्दाखेरि चाहिँ ए म गलत बाटोमा रहेछु, यो बाटोले मलाई पोखरा पुऱ्याउँदैन भन्ने कुरा चाहिँ तपाईँलाई थाहा भयो भने त्यहाँ त्यो कुरा थाहा भएर तपाईँ रोइरहनु भयो, तपाईँलाई दुःख लाग्यो भने चाहिँ के तपाईँ फेरि पोखरा पुग्नुहुन्छ? पुग्नुहुन्न नि। तपाईँ के गर्नु पर्यो? तपाईँ फर्कनु पर्यो र कुन बाटोबाट गएर चाहिँ पोखरा पुग्छ त्यो बाटो चाहिँ जानु पर्यो, अनि मात्रै सही गन्तव्यमा पुग्छ। हो, पश्चाताप पनि त्यस्तै हो। तपाईँ र म चाहिँ थाहा पाउनु मात्रै, एकछिनको लागि दुखित हुनु, चेतना आउनु मात्रै पश्चाताप होइन, तर जब हाम्रो चेतनालाई हामीले काममा परिणत गर्छौँ त्यो चाहिँ पश्चाताप हो। चेतना आउनु कि ला यो कुरा चाहिँ वास्तविक रूपमा चाहिँ गलत रहेछ, मैले गलत सोचिरहेको रहेछु, गलत बोलिरहेको रहेछु भन्ने चेतना आउनु चाहिँ आफैमा मात्रै हुन्छ। तर जब तपाईँ र मैले त्यहाँनिर एक्सन गर्छौँ, काम गर्छौँ, ठिक छ यो कुरा चाहिँ गलत रहेछ, अबदेखि गर्दिनँ र अबदेखि म यस्तो बोल्दिनँ भन्यो भने चाहिँ के हो त? पश्चाताप हो। कार्यमा परिणत गर्नु, चेतना मात्रै आउनु, ए मलाई थाहा भयो यो कुरा चाहिँ गलत रहेछ भन्नु मात्रै चाहिँ के होइन त? पश्चाताप होइन। ठिक छ, साँचो पश्चाताप चाहिँ एउटा व्यक्ति चाहिँ परिवर्तन हुनु, परमेश्वरतर्फ फर्कनु भन्ने चाहिँ मेटानोए र शुभ भन्ने शब्दले चाहिँ त्यो अर्थ लाउँदो रहेछ। ठिक छ।
अर्को दोस्रो कुरा चाहिँ सांसारिक शोक र परमेश्वरको इच्छा अनुसारको शोकको बारेमा पनि यहाँनिर हामीले अघि दोस्रो कोरिन्थी 7:9 र 10 चाहिँ त्यहाँनिर पावलले दुई प्रकारको शोकको तुलना चाहिँ गरेको छ। हामीले त्यहाँनिर हेऱ्यौँ भने चाहिँ विशेष गरी सांसारिक शोक चाहिँ केन्द्र चाहिँ परमेश्वर हुँदैन, आफूतिर हुन्छ। सांसारिक शोकमा जहाँनिर चाहिँ एउटा व्यक्तिले के गर्छ भन्दै गर्दाखेरि, ओहो म समातिएँ, मेरो बेइज्जत भयो, सबैले थाहा पायो मेरो गल्ती भुल त, मेरो परिवार पनि बिग्रियो, तर पापप्रति घृणा भन्ने चाहिँ त्यहाँनिर हुँदैन। सांसारिक शोक चाहिँ आफ्नो पाप चाहिँ उदाङ्गो भएको महसुस भएको, ला अब यसको परिणाम त यस्तो पो भयो भनेर डर महसुस भएको र आफैलाई त्यहाँनिर जोगाउन खोजेको जस्तो होइन, आफैप्रति चाहिँ त्यहाँनिर के भएको त धेरै आकर्षित भएको कुरा चाहिँ सांसारिक शोकमा पर्दछ, आफूतिर केन्द्रित। कति व्यक्तिहरूले गल्ती गरिसकेपछि चाहिँ ला अब मेरो नाक काटिने भयो, ला अब यस्तो हुने भयो भन्ने खालको चाहिँ विचार गर्छ, आफूतिर केन्द्रित। तर यहाँनिर ईश्वरीय शोक भनेको चाहिँ के हो त, पश्चातापमा चाहिँ के पर्छ भन्ने कुरा चाहिँ तपाईँहरू मैले बुझ्न आवश्यक छ। धेरै व्यक्तिहरूले अपराध हुँदै गर्दाखेरि चाहिँ आफूसँग बढी जोड्छ, आफ्नो इज्जत प्रतिष्ठासँग चाहिँ बढी जोड्दछ। यहुदाको उदाहरणलाई हेऱ्यो भने यहुदाले येशूलाई धोका दियो, तर त्यहाँनिर हामीले हेऱ्यौँ भने त्यहाँनिर पश्चाताप भन्ने कुरा भन्दा पनि पछुतो भयो भन्ने कुरा चाहिँ यहुदाको सन्दर्भमा त्यहाँनिर हामीले देख्न सक्छौँ। उसले के गर्यो भन्दै गर्दाखेरि मैले जे गरेको छु गलत गरेँ, अनि चाँदीको के गर्यो त फिर्ता पनि गरिदियो, तर फेरि येशू कहाँ फर्केन। उसले चाहिँ के गर्यो, निराशमा डुबेर चाहिँ आत्महत्याको बाटो चाहिँ चुन्यो, जुन कुरा चाहिँ पश्चातापमा आउँदैन होइन। एउटा व्यक्तिलाई आत्महत्यासम्म पुर्याउने कुरा चाहिँ पश्चातापमा आउँदैन। पश्चातापले एउटा व्यक्तिलाई फेरि पनि पुनर्निर्माण गर्छ, फेरि पनि नयाँ सृष्टि गर्नको निम्ति चाहिँ सहायता गर्दछ। त्यसै कारणले गर्दाखेरि पाउलले पनि भनेको छ 2 कोरिन्थी 5:17 यदि कोही ख्रीष्टमा छ भने त्यो व्यक्ति चाहिँ नयाँ सृष्टि हो भनेर। पश्चातापले चाहिँ त्यो व्यक्तिलाई नयाँ कुरामा चाहिँ धकेल्दछ, पुरानो विगतमा होइन। होइन, जो विगतमा झुन्डिरहेको छ, विगतमा यस्तो पाप मैले गरेको थियो भनेर चाहिँ विगतकै पापमा झुन्डेर बस्छ। शैतानले त्यस्तो व्यक्तिहरूको दिमागमा हृदयमा चाहिँ बढी खेल्ने चाहिँ अवसर पाउँछ, मौका पाउँदछ। यानि यहुदाले पनि विगतबारे चाहिँ उसलाई पछुतो भएको, तर भविष्यतर्फ चाहिँ नधकेलेको कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ, जसले गर्दाखेरि चाहिँ ऊ निराशमा डुब्यो र उसको शोकले चाहिँ मृत्यु ल्यायो भन्ने कुरा चाहिँ त्यहाँनिर देख्दछौँ। आज कति मानिसहरू पनि यस्तै छन्, पाप गरेपछि रुन्छ होइन, त्यो चेतना त हुन्छ, तर फेरि पनि पछि त्यही पापमा चाहिँ गएर फर्किन्छ। ती कुरा चाहिँ हामीले सांसारिक शोकमा देख्छौँ। दोस्रो चाहिँ परमेश्वरको इच्छा अनुसारको शोकमा चाहिँ को केन्द्र हुन्छ भन्दै गर्दाखेरि परमेश्वर केन्द्र हुन्छ। सांसारिक शोकमा चाहिँ, सांसारिक उयसमा चाहिँ शोकमा चाहिँ पाप गर्यो, आफूतिर केन्द्रित, मेरो अब भोलि म के गर्न सक्दिनँ होला, अब सबै खत्तम भयो भन्ने खालको कुराहरू, आफैमा चाहिँ अपराध बोधको कुराहरू भने। दोस्रोमा चाहिँ परमेश्वरको इच्छा अनुसारको शोकमा चाहिँ परमेश्वरतर्फ चाहिँ केन्द्र हुन्छ र त्यो व्यक्तिले भन्छ कि प्रभु मैले तपाईँको हृदय दुखाएँ भनेर चाहिँ भन्छ, जसरी दाउदले चाहिँ भनेको थियो, मैले त पाप गरेँ तर विशेष गरी मैले तपाईँको विरुद्ध चाहिँ पाप गरेँ भन्ने खालको हृदय चाहिँ त्यहाँनिर आउँदछ। जसको कारणले गर्दाखेरि दाउदले भजन सङ्ग्रह 51:4 चाहिँ यसरी भन्छन्, तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु भन्ने कुरा चाहिँ यहाँनिर दाउदले स्वीकार गरेको छ। मैले तपाईँ परमेश्वरलाई चाहिँ चित्त दुखाएको छु, तपाईँ परमेश्वरको मन दुखाएको छु र तपाईँलाई जुन कुराले खुसी हुँदैन मैले त्यही कुरा चाहिँ मैले गरेको छु भन्ने कुरा चाहिँ उसले भनेको छ, महसुस गरेको छ। र त्यसपछि उसले यो कुरालाई पनि महसुस गरेको छ, बत्सेबालाई पनि उसले दुःख दिएको कुरा जब त्यहाँनिर नामान अमक्ताले भन्यो तब त्यो कुराको पनि बोध आएको कुरा देख्छु होइन। बत्सेबाको श्रीमानलाई पनि मारे, त्यति मात्र होइन राष्ट्रलाई पनि के गर्यो त असर गराएको कुरा चाहिँ हामी त्यहाँनिर बुझ्दछौँ। तर उनले यो कुरालाई बुझेको थियो कि सबैभन्दा ठुलो अपराध चाहिँ मैले परमेश्वरकै विरुद्धमा गरेँ हो। यही बोध तपाईँ र ममा आउनु चाहिँ, यही भावना तपाईँ र ममा आउनु चाहिँ साँचो पश्चातापको चाहिँ सुरुवात हो भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ। ठिक छ। तेस्रो कुरा, किन साँचो पश्चातापले चाहिँ फेरि हामीलाई एउटा मार्गतिर डोराउँछ, त्यो चङ्गाइतिर चाहिँ डोराउँदछ। किन साँचो पश्चातापले चाहिँ हामीलाई चङ्गाइ दिँदछ? धेरै मानिसहरूले यसरी सोच्ने गर्छन्, यदि मैले मेरो पाप स्वीकार गरेँ भने म झन् कमजोर देखिन्छु, होइन, म आफ्नो कमजोरीलाई भन्नु हुँदैन भन्ने खालको चाहिँ विशेष गरी हाम्रो नेपाली समाज र कल्चरमा, संस्कृतिमा पनि त्यस्तै खालको धारणा भएका व्यक्तिहरू धेरै छ। छोराहरू रुनु हुँदैन भन्ने खालको कुराहरू, कमजोर देखाउनु हुँदैन होइन, विशेष गरी अपराधहरू त झन् देखाउनु हुँदैन, मान्छेले हेप्छ भन्ने खालको कुराहरू छ। तर हाम्रो इसाई जगतमा अथवा हामी इसाईहरूले चाहिँ यहाँनिर विशेष गरी परमेश्वरसँग पाप स्वीकार गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ। त्यसले तपाईँ र मलाई चाहिँ कमजोर देखाउँदैन। जो व्यक्तिले पापलाई चाहिँ भनौँ न आफ्नो गल्ती भुललाई चाहिँ भन्दैन अथवा परमेश्वरसँग स्वीकार गर्दैन, हितोपदेश चाहिँ के भन्दो रहेछ भन्दै गर्दाखेरि हितोपदेश 28:13 पढिदिनुहोस् एकजनाले। हेर्नुहोस् त, आफ्नो पापहरू लुकाउनेको चाहिँ उन्नति हुँदैन। ए तपाईँ र म उन्नति हुन चाहन्छौँ भने के गर्नु पर्यो? परमेश्वरसँग चाहिँ आफ्नो पाप चाहिँ स्वीकार गर्नु पर्यो। अनि यो कुरा चाहिँ हामीले यहाँ ध्यान दिनुहोस्। यहाँनिर परमेश्वरसँग स्वीकार गर्ने कुरा मात्रै यहाँ भनेको छैन। यो खण्डमा हेऱ्यो भने त्यहाँनिर त्याग्न पनि भनेको छ। स्वीकार मात्रै गर्नुहोस् भनेको छैन, तर त्याग्ने त्यो कुरा फेरि पनि नगर्ने बारे चाहिँ यहाँनिर भनेको छ। उदाहरणको रूपमा फेरि पनि एउटा उदाहरण लियौँ। तपाईँ र मेरो शरीरमा चाहिँ घाउ छ, मानव यहाँनिर खुट्टामा यहाँनिर घाउ छ होइन, अनि त्यो खुट्टामा भएको घाउ चाहिँ तपाईँ र मैले डाक्टरलाई देखाएन, घाउ मात्रै छ भन्यो भने उपचार हुन्छ? डाक्टरलाई थाहा हुनु पर्यो कि त्यो घाउ चाहिँ कस्तो छ, धेरै गहिरो छ कि कस्तो छ भन्ने कुरा थाहा हुनु पर्यो। हो, त्यसरी नै लुकाएको पाप पनि निको हुँदैन। जबसम्म तपाईँ र मैले स्वीकार गरेका हुँदैनौँ, कति पापहरू निको त्यहाँनिर सम्भव हुँदैन। सिम्पल उदाहरण चाहिँ एउटा डक्टरलाई तपाईँ र मैले जबसम्म त्यो घाउलाई देखाउँदैनौँ, त्यो व्यक्तिले के गर्ने भन्ने कुरा चाहिँ थाहा हुँदैन। तर परमेश्वर फेरि त्यस्तो होइन है, फेरि उहाँलाई थाहा छ, तर तपाईँ र मैले चाहिँ के गर्नु पर्यो? पश्चाताप गरेको देखाएको, परमेश्वरको अगाडि चाहिँ देखाएको चाहिँ चाहनुहुन्छ। अनि पहिलो यूहन्ना 1:9 के भन्दो रहेछ, एकजनाले पढिदिनुहोस् त।
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
हेर्नुहोस् त, उहाँले पाप क्षमा मात्र गर्नुहुन्न तर शुद्ध पनि पार्नुहुन्छ भन्ने कुरा चाहिँ। अनि शुद्धिकरणको जीवन नै के हो त? परिवर्तन हो। एउटा व्यक्ति जब आफूलाई परिवर्तनमा लैजान्छ, उसको जीवन शुद्ध हुन्छ, त्यो कुरा नै परिवर्तन हो भन्ने कुराहरू चाहिँ यहाँनिर छ। केही प्रश्नहरू म तपाईँलाई सोध्न चाहन्छु। तपाईँले पछिल्लो पटक चाहिँ कहिले पश्चाताप गर्नुभएको थियो? कि तपाईँले छोडिदिनु भयो, ए ठिक छ पाप भइहाल्छ त भनेर छोडिदिनु भयो, कि साँच्चैकै तपाईँ घुँडा टेकेर चाहिँ यो तपाईँको विरुद्धमा चाहिँ मैले पाप गरेको छु, अबदेखि म यो कुरा गर्दिनँ भनेर चाहिँ तपाईँले कहिले भन्नुभयो? त्यसै तपाईँ र मैले चाहिँ गरिरहन आवश्यक छ। पवित्रताको जीवन चाहिँ हाम्रो निरन्तर भइरहने कुरा, प्रक्रिया हो, होइन? मैले प्राय भनिरहेको हुन्छु, म आजको दिनमा सत्य भएर पवित्र जीवन बिताएर पुग्दैन, किनकि हामी पापमय स्वभावमा छौँ, होइन? आजको दिनमा म धर्मी भएर पुग्दैन, भोलि पनि त्यही पवित्रताको जीवन चाहिँ हामीले कायम राखिरहेको पर्छ। त्यो कुरा चाहिँ हामीले थाहा गर्न आवश्यक छ। अर्को प्रश्न, जब तपाईँले पाप गर्नुभयो, तपाईँ आफ्नो पापप्रति चाहिँ दुखित हुनुभयो कि तपाईँ पापको परिणामप्रति मात्रै ध्यान दिनुभयो? ला अब यसले चाहिँ के गर्नेछ, मेरो भविष्य बिगार्छ भनेर मात्रै केन्द्रित हुनुभयो, होइन? आफैतिर मात्र केन्द्रित हुनुभयो कि तपाईँ साँच्चीकै पापप्रति दुखित हुनुभयो? तेस्रो प्रश्न, के मैले स्वीकार गरेको पाप अझै पनि छोडेको छ कि छैन? तपाईँले थाहा भयो, चेतना भयो, अघि पनि भने चेतना र कार्य एउटै होइन। तपाईँ र मैले चेतना हुनु मात्रै तपाईँ र मेरो पाप स्वीकार गर्नु होइन। अर्को चाहिँ के मैले परमेश्वरसँग सम्बन्ध चाहिँ पूर्ण स्थापित गरेँ त भन्ने कुरा पनि यो चारवटा प्रश्नहरू चाहिँ।